कुनै पनि बालबालिका शिक्षाको उज्यालोबाट वञ्चित हुन नपरोस् भन्ने राज्यको नीति छ। तर पनि अपाङ्गता भएका, सिकाई समस्या भएका बालबालिकाहरू कतै पढाइबाट वञ्चित हुनुपर्ने अवस्था हो कि भन्ने आशंका पनि पैदा भइरहेको छ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै त्यस्ता सिकाई समस्या भएका बालबालिकाहरूलाई धेरैजसो विद्यालयहरूले भर्ना लिनै मानिरहेका छैनन्। तर काठमाडौँ महानगरपालिकाभित्र रहेको, महानगरपालिका मातहतमा रहेको सामुदायिक विद्यालय श्री बाल व्यवसायी केन्द्र माध्यमिक विद्यालयले भने त्यस्ता बालबालिकालाई अपनत्व गर्दै अपाङ्गता भएका, सिकाई समस्या भएका बालबालिकालाई आफ्नो विद्यालयमा शिक्षाको उज्यालो छर्ने काम गरेको छ। त्यस्ता बालबालिकालाई भर्ना गरिरहेको छ अनि सिकाइलाई अगाडि बढाइरहेको छ, जसले गर्दा बाल व्यवसायी केन्द्र माध्यमिक विद्यालय नमुना विद्यालयका रूपमा पनि स्थापित भएको छ। हो, बाल व्यवसायी केन्द्र माध्यमिक विद्यालयले सिकाई समस्या भएका अभिभावक, बालबालिका र जनसरोकार राख्ने व्यक्तिहरू र विभिन्न स्थानीय तहका नागरिकहरूलाई समेत राखेर एक दिने अभिमुखीकरण तालिम दिएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। सिकाइमा समस्या भएका बालबालिकाका अभिभावक लक्षित एक दिवसीय सचेतना तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाको समन्वय, बहिरा दृष्टिविहीन अभिभावक समाजको सहकार्यमा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित श्री बाल व्यवसायिक केन्द्र माध्यमिक विद्यालयको आयोजनामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष विमल कुमार होडाले बाल व्यवसायी माध्यमिक विद्यालयले अपाङ्गता भएका बालबालिकालाई शिक्षाको उज्यालोबाट वञ्चित हुन नदिन विद्यालयमा अध्ययन गराइरहेको र यसले सिकाई समस्या भएका बालबालिकाका लागि महत्त्वपूर्ण भएको धारणा राख्नुभयो।
यो विद्यालयको चाहिँ पूर्वाधारहरू चाहिँ व्यवस्थित भइसकेको छ। योभन्दा बढी पूर्वाधार खासै गर्नु नपर्ला, तर आवश्यकता होला, तर धेरै कुराहरू पूर्वाधार युक्त भइसकेको छ। र हामीले त्यही पनि काठमाडौँ महानगर वडा नम्बर 7 भित्रको 3वटा सामुदायिक विद्यालय, एउटा आधारभूत विद्यालय, तिनवटा चारवटा छ र अर्को चाहिँ संस्थागत विद्यालय करिब 50वटा भयो। 54-55 विद्यालयको बिचमा हामीले समन्वय गरिरहेका छौँ र यहाँको चाहिँ पूर्वाधार विद्यालयको चाहिँ पूर्वाधारलाई परीक्षण अडिट भन्छ, इन्फ्रास्ट्रक्चर अडिट गरिरहेका छौँ र चारवटा विद्यालय कसरी चाहिँ समन्वय गरेर एक आपसमा चाहिँ समन्वय गरेर 50वटा विद्यालयलाई पनि यहाँ चाहिँ व्यवस्थित।
कार्यक्रममा वडा सदस्य रूपा थापा छेत्रीले घरमा एकजना व्यक्ति अपाङ्गता छन् भने पनि त्यसबाट सबैभन्दा बढी प्रताडित आमा बाबु हुनुपर्ने, घर परिवारमा समेत निकै समस्या हुने भएकाले बाल व्यवसायी केन्द्र स्कुलले त्यस्ता बालबालिकालाई पढाउने कार्य गरी नमुना विद्यालयका रूपमा आफूलाई स्थापित गराउन सफल भएको बताउनुभयो।
श्रम दृष्टिविहीन हुने हाम्रो जुन हाम्रो व्यक्तिहरू हुन्छ, उहाँहरूलाई छुवाईबाट मात्र उहाँले एक दुई व्यक्तिलाई मात्र चिन्नुहुन्छ। त्यस्तो उहाँहरूलाई हामीले कसरी सम्हालेर राख्न सक्छौँ, त्यो पीडा आफैमा छ। तर पनि ती पीडालाई अलिकति सहज होस्, त्यो पीडाबाट पनि अलिकति आमा बुवाले चाहिँ अलिकति रिलिफ महसुस गरौँ, ती व्यक्तिहरूले पनि आफूले केही सिकौँ केही गरौँ भनेर जुन एउटा बाल व्यवसाय स्कुलमा हामीले थालनी गरेको यो कार्यक्रम छ, त्यो कार्यक्रम म भित्रदेखि नै एकदमै हृदय मस्तगत भएर सराहनीय पनि मान्दछु।
कार्यक्रममा विद्यालयका प्रधान अध्यापक रामप्रसाद ढुङ्गानाले अपाङ्गता भएका व्यक्तिको वर्गीकरण र राज्यका तर्फबाट भएका नीतिगत व्यवस्थाका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
अपाङ्गतालाई नेपाल सरकारले 10 वर्गमा विभाजन गरेको छ, जसमध्येमा शारीरिक अपाङ्गता शरीरका अङ्गहरूमा आएको समस्याहरूको कारणले गर्दा दैनिक जीवनयापन गर्नको लागि अलिक कठिनाइ हुने अवस्था हो, नसक्ने अवस्था चाहिँ होइन है। जस्तै यो कृत्रिम खुट्टा भएन भने म जहाँको त्यहीँ हुन्छु, तर यो लगायो भने म हरेक ठाउँमा पुग्न सक्छु। मोबिलिटीको लागि एउटा स्कुटर भयो भने हरेक ठाउँमा जान सकिन्छ। हरेक अपाङ्गता भएका व्यक्तिहरूको फरक फरक समस्याहरू हुन सक्छन्। त्यसले गर्दा शरीरका अङ्गहरूमा आएको अङ्गविहीन भएको, कुष्ठ प्रभावित भएका व्यक्तिहरू, ढाड पछाडिपट्टि उठेका व्यक्तिहरू, अनि 4 फुटभन्दा तल होचापुटका व्यक्तिहरू, मस्कुलर डिस्ट्रोफी भएर शरीरको अङ्गहरू सङ्कुचन हुँदै मांसपेशी सङ्कुचन हुँदै गएका व्यक्तिहरू, अनि आएर यो के भन्छ यो शरीरमा कुनै मेरुदण्डमा आएको मेरुदण्ड पक्षघातको कारणले गर्दाखेरि ढाडभन्दा तल शरीरका अङ्ग नचल्ने व्यक्तिहरू, खुट्टा नचल्ने व्यक्तिहरू, यी सबै शारीरिक अपाङ्गता पर्नुहुन्छ। उहाँहरूलाई चाहिँ भौतिक संरचना उपयुक्त भयो, उपयुक्त अनुकूलता सिर्जना गर्न सकियो भने उहाँ जुनसुकै विद्यालयमा गएर अध्ययन गर्न सक्नुहुन्छ।
सिकाई समस्या भएका बालबालिकाका अभिभावक, शिक्षक, शिक्षिका र जनप्रतिनिधि लक्षित सो कार्यक्रममा समाजका अध्यक्ष लाक्पा नुरु शेर्पाले विभिन्न किसिमका अपाङ्गता भएका बालबालिकासँग सम्बन्धित सिकाइका विषयका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो।
यहाँ आएर सिकाउने भनेको खान सिकाउने, लाउन सिकाउने, हिँडडुल गर्न सिकाउने र बाहिरको वातावरणमा तपाईँ हामीसँग घुलमिल गर्न सिकाउने। नत्र भनेदेखि के हुँदो रहेछ, यो बालबालिकाहरू घरमा थुनेर राख्यो, औषधि खुवाएर राख्यो, सट्ट बाहिर लाँदाखेरि हस्पिटल लाँदा हाम्रो सामाजिक क्रियाकलापमा संलग्न गराउँदा उनीहरू उफ्रिने, कराउने, चिच्याउने, कहाँ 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 ल्यायो, के केमा ल्यायो भन्दा चाहिँ उनीहरू त्यो व्यवहारमा यसरी चाहिँ घुलमिल हुन एकदमै कठिनाइ हुने। त्यो भएर हामीले उनीहरूकोबाट एक्सपेक्टेसन धेरै हाई गर्ने होइन। भोलि चाहिँ उनीहरू क्लास चढेर चाहिँ माथिल्लो 5, 10, 11 गर्दै अर्को स्कुलमा जाला भन्ने होइन। उनीहरूलाई हामीले लर्निङ कसरी पनि लिएको छौँ भने घरदेखि स्कुलसम्म आउने नै लर्निङ हो उनीहरूको लागि।
कार्यक्रममा अपाङ्गता भएका, सिकाई समस्या भएका बालबालिकाका अभिभावक, शिक्षक, शिक्षिका लगायत सरोकारवालाहरूको सहभागिता रहेको थियो।